बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सौर्य एयरलाइन्सको दुर्घटनास्थलको निरीक्षणमा नेताहरूको लाभालस्कर लागेको थियो। सौर्य एयरलाइन्स दुर्घटनास्थलमा प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे दुर्घटनाबारे जानकारी लिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए भने सांसदहरूले दुर्घटनास्थलको निरीक्षणका नाममा उद्धार नै प्रभावित हुने गरी भिडभाड गरेका थिए।
मान्यज्यू, यहाँले के अपडेट पाउनु भएको छ यो घटनाको, अलिकति थोरै भनिदिनु न।
दुर्घटना भइसकेपछि समयमै उद्धारमा खटिनुपर्ने सुरक्षाकर्मीहरूलाई मन्त्री र सांसदहरूको अनावश्यक भिड व्यवस्थापन गर्न अम्मे अम्मे परेको थियो। कस्तो यार, बिरामीलाई यसरी ल्याइराख्या चाहिँ। तालुकदार मन्त्रालयका मन्त्रीहरू दुर्घटनास्थल जानु जायज होला, तर सांसद र नेताहरूले दुर्घटनास्थल हेर्नकै लागि गरेको अनावश्यक भिडले मानवीय संवेदनाको समेत धज्जी उडाएको देखिन्छ। किनकि उच्च पदस्थ व्यक्तिको उपस्थितिले भिड सिर्जना हुँदा उद्धारमा खटेका एम्बुलेन्स आवागमन समेत अवरोध भएको थियो। बिरामीलाई दुर्घटनास्थलको निरीक्षणमा भिभिआइपीहरूको लाभालस्कर लागे पनि उद्धारमा भने सरकारी संयन्त्र असफल भएको देखिन्छ। दुर्घटना नियन्त्रण सम्बन्धी यन्त्र उपकरणले भरिपूर्ण रहेको त्रिभुवन विमानस्थल हाताभित्रै भएको दुर्घटनामा समेत यात्रुको ज्यान जोगाउन सकेन। बेला बेला दुर्घटना सम्बन्धी तालिम गरेर डेमो देखाए पनि त्यसले दुर्घटनापछिको उद्धारमा काम गर्न सकेको देखिएन। अन्तर्राष्ट्रिय विमानस्थलको हाताभित्र भएको दुर्घटनामा समेत यात्रुको ज्यान जोगाउन नसक्नु नेपालको हवाई सुरक्षामा गम्भीर प्रश्न उठाएको छ।